के छ, स्क्रिन देखिरहेछ मेरो?
हजुर, देखिएको छ।
ए ल, अब आज अलिकति अब हाम्रो यहाँनिर के छ, बीएससी थर्ड इयर फिजिक्सको चाहिँ हामी कुरा गर्नु पर्यो। अब हाम्रो अरू अरूको नि क्लास भइरहेछ होला होइन, सबै बीएससीको सबै क्लासेसहरू चाहिँ भइरहेछ। म्याथको सायद अहिले भइरहेछ, फिजिक्सको पनि अब हामी आजदेखि सुरु गर्ने भयौँ, अरू अरू पनि भइरहेछ। अब हामीले बीएससी थर्ड इयर फिजिक्समा चाहिँ अब सिम्पली पहिलादेखि हामीले पिएसएम पिसिएम पढ्दै आएको, अहिले चाहिँ हामी एउटा छोड्नुपर्छ। तपाईँहरूले यो छोडिसक्नु भयो होला, सबैलाई थाहा पनि होला यो कुरा, त्यो पनि मैले अलिकति कुरा गर्न चाहेँ। त्यसो हाम्रो यो रेकर्ड भयो कि नै भयो होला। अब मैले अलिकति कुरा गरेँ पिएसएम पिसिएम अब एमपिएम के के छन् होइन, जे होस् कम्बिनेसन टन्नै छन्। अब हामी फिजिक्ससँग केही एउटा चुज गरेर पढ्छौँ। अहिले हामी थर्ड इयरमा जो जो यहाँनिर जम्मा हुनुभएको छ सबै एउटा फिजिक्स चाहिँ कमनै छ होला। सो अब फिजिक्ससँग अरू केही एउटा पढ्ने हो। र अहिले चाहिँ हाम्रो अलिकति अब फर्स्ट इयर सेकेन्ड इयरमा के हुन्थ्यो, तिनवटा हुन्थ्यो पिएसएम पिसिएम, तिनवटामा सबै हामीले सय सय नम्बरको पढ्ने। अनि त्यसपछि म्याथको केसमा त प्र्याक्टिकल हुँदैन थियो, 75 75को दुइटा पढियो, अरू केसमा सय सयको पढेर हाम्रो 50 50को चाहिँ प्र्याक्टिकल थियो। अब यहाँनिर एउटा सब्जेक्टै हट्यो है, एउटा सब्जेक्ट हामी पिसिएम अथवा पिएसएम मध्ये एउटा सब्जेक्ट हटाउँछौँ र त्यो सब्जेक्ट चाहिँ हाम्रो के हुन्छ अब भन्दाखेरि यहाँनिर डिभाइड हुन्छ है त। एउटा के हुन्छ भन्दाखेरि अब 50 मार्क्सको हाम्रो थर्ड इयरमा के हुन्छ, कम्प्युटेसनल 100 मार्क्सको हुन्छ, 150 जोडिनु पऱ्यो होइन, एउटा कुनै पनि अब मार्क्स क्यारी गर्ने त 150 हो नि त सबैको। सो एउटा 50 मार्क्स चाहिँ हाम्रो जुन कम्पलसरी सब्जेक्ट थियो त्यो कम्पलसरीमा गएर जोडिन्छ। That means हाम्रो के छ, रिसर्च मेथोडोलोजी 100 मार्क्सको हुने भयो र अरू 50 50 गरेर हाम्रो के हुन्छ, इलेक्टिभ सब्जेक्टहरू हुन्छन्। सो तपाईँहरूले अब फिजिक्स रिस्टार्ट पढ्नुभयो भने एउटाको यसको इलेक्टिभ पढ्नुपर्छ, यसको एउटा इलेक्टिभ पढ्नुपर्छ, दुईवटा मध्ये एउटा चुज गरेर पढ्ने हो। सो त्यसरी चाहिँ एउटा छोडेको जुन 150 नम्बरको जुन हाम्रो सब्जेक्ट छ त्यसलाई चाहिँ हामी यहाँनिर यसरी फुलफिल गर्छौँ। तिनवटा पोर्सनमा 50 50 50 डिभाइड हुने भयो। यहाँनिर के हुने भयो, कम्पलसरी सब्जेक्ट अहिलेसम्म 50 पढ्नु भएको थियो, अब 100को पढ्नु पर्यो। अरू चाहिँ हाम्रो के हुन्छ, दुईवटा नयाँ सब्जेक्ट पढ्नुपर्छ त्यो हटेको एउटा सब्जेक्टको बदलामा। त्यो दुईवटा सब्जेक्ट मध्ये हाम्रो के हुन्छ त भन्दाखेरि यसमा पनि दुईवटा मध्ये एउटा चुज गर्ने हो, यसमा पनि दुईवटा मध्ये एउटा चुज गर्ने। अब हामी फिजिक्सको कुरा गर्दैछौँ, त्यही भएर हामीले के गरौँ त, फिजिक्समा पनि तपाईँहरूले 100 मार्क्सको मेजर त पढ्नु नै परिहाल्यो, प्र्याक्टिकल त्यो 50 नम्बरको पहिला जस्तै हुने भइहाल्यो। अब थपिएको जुन 50 नम्बरको अब फिजिक्स छ भने त फिजिक्समा एउटा थपिने भयो, यो चाहिँ इलेक्टिभ भनेर भनिन्छ। इलेक्टिभमा दुईटाबाट के गरिन्छ, एउटा चुज गरिन्छ है त। अब यो इलेक्टिभ मध्ये तपाईँहरूले पढ्नुपर्ने भनेको एउटा स्पेस साइन्स भनेर छ, अर्को भनेको सायद नुमेरिकल फिजिक्स छ अथवा नुमेरिकल के छ, यो ठ्याक्कै नुमेरिकल फिजिक्स अथवा यो फिजिक्सको सब्जेक्ट हो कि म्याथको सब्जेक्ट हो अथवा म्याथमेटिकल के छ है, मैले ठ्याक्क बिर्सेँ किनकि मैले यो स्पेस साइन्स चाहिँ पढाउँछु अनि पढेको पनि मैले त्यही हो, मलाई त्यो चाहिँ याद छ। यो हामी old is gold नुमेरिकल मेथड, ल नुमेरिकल मेथड यो चाहिँ हाम्रो छ है त, तपाईँहरूलाई थाहा हुने कुरा भइहाल्यो।
numerical method होला।
सो यहाँनिर अब यो दुईवटा मध्ये एउटा हामीले पढ्नुपर्छ। यसमा लगभग नुमेरिकलै गर्ने हो, नुमेरिकल मेथड नामै छ। यसमा चाहिँ हामीले स्पेस साइन्स भन्न बित्तिकै अब स्पेसको अलिकति हामी यहाँनिर कुरा गर्छौँ। सो यो पनि हाम्रो एकदम सजिलो छ। अब नुमेरिकलमा नुमेरिकल बेस हुने भयो, यदि नुमेरिकल गर्छु भन्ने हो भने नुमेरिकल मेथड लिनु पर्यो, प्र्याक्टिस गर्ने, नम्बर आइहाल्छ। यदि स्पेस साइन्स लिन्छु भन्ने हो भने स्पेस साइन्स लिनु पर्यो। स्पेस साइन्स चाहिँ हामी यहाँनिर पनि पढ्छौँ होला, नुमेरिकल मेथड चाहिँ पढ्दैनौँ किनकि मैले यो हेरेको पनि छैन अहिलेसम्म। सो अब यो कम्प्लिटली हेर्नुपर्छ नयाँ सेसन गराउनको लागि। सो अहिले यहाँनिर सम्भव छैन यो गराउने है त। सो ओन्ली वान अप्सन इलेक्टिभमा हामीले पढ्न सक्ने भनेको एउटा स्पेस साइन्स छ यहाँनिर पढ्ने हो भने, र अब मेजर पढिहालिन्छ 100 मार्क्सको, प्र्याक्टिकल कलेजमा भइहाल्छ। भनेपछि यसरी चाहिँ हाम्रो के हुने भयो त, बीएससी थर्ड इयर चाहिँ सकिन्छ। अब हामीले अहिले सुरु गर्न लागेको चाहिँ हाम्रो मेजरको अब अलिकति सकिएपछि मात्र हाम्रो यो स्पेस साइन्स सुरु हुन्छ। 50 नम्बरको यो थोरै छ, झ्यापझुप सकिन्छ, 6-7वटा च्याप्टर छ, यसो एक हप्ता दियो भने इनफ हुन्छ।
पढाउनु त टाइम लाग्छ, मलाई 20-30 दिनै लाग्छ एक एक घन्टाको दरले हेर्ने हो भने, तर पढ्नको लागि चाहिँ एकदम सजिलो। जस 2-3 दिन दियो मजाले पढियो, 10-10 12-12 घन्टा पढियो भने चाहिँ सबै सकिन्छ पढेर है। सजिलो त्यस्तै छ, याद पनि गर्न सकिन्छ, त्यही भएर चाहिँ सकिन्छ 3-4 दिनमा भन्ने कुरा गरेँ। अब हामीलाई मेजर फिजिक्सको कुरा गर्नु पऱ्यो है त। अब हामी मेजर फिजिक्सको चाहिँ कुरा गर्नु पऱ्यो। अब मेजर फिजिक्सको कन्टेक्स्टमा हाम्रो के छ, पहिला तिन तिनवटामा डिभाइड थियो होइन त। फर्स्ट इयरमा हेर्ने हो भने हाम्रो के के थियो, मेकानिक्स थियो, थर्मोडाइनामिक्स थियो, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम थियो। सेकेन्ड इयरमा जाँदा पनि त्यस्तै मोडर्न फिजिक्स भयो, अप्टिक्स भयो, इलेक्ट्रोनिक्स भयो। अब यहाँनिर चाहिँ हामीले जम्मा दुईवटा पढ्छौँ, के के, क्लासिकल फिजिक्स र अर्को भनेको के छ, म्याथमेटिकल फिजिक्स भनेर छ। अब यो दुईटा हाम्रो मास्टर्समा गएर पनि यही पेरिफेरीमा हामीले पढ्नुपर्ने हुन्छ। सो अबको चाहिँ हाम्रो हायर लेभलको फिजिक्स सुरु हुँदैछ है त। फर्स्ट सेकेन्ड इयरमा भनेको जेनरल कुराहरू गरियो होइन, त्यस्तो धेरै हेभी केही पनि छैन। अब सुरु हुने भनेको जुन क्लासिकल मेकानिक्स पढिन्छ, म्याथमेटिकल फिजिक्स पढिन्छ थर्ड इयरमा, त्यसपछि फेरि फोर्थ इयरमा गएर quantum mechanics, solid state physics पढिन्छ। अब यही थर्ड इयर फोर्थ इयरको पेरिफेरीमा हाम्रो मास्टर्स पनि हुन्छ है त। सो हाम्रो डिटेलली हुन लाग्छ अलिकति मास्टर्समा। अहिले चाहिँ हामी के गर्छौँ, क्लासिकल हाम्रो कति आउँछ भन्दाखेरि 40% यहाँबाट आउँछ मार्क्स क्यारिङको हिसाबले हेर्ने हो भने, र 60% चाहिँ म्याथमेटिकल फिजिक्सबाट आउँछ। भनेपछि अब पहिला त सजिलो थियो, के हुन्थ्यो, अब तिनवटा मध्ये तिनवटामा 33-33%को दरले आउँथ्यो बराबरी। तिनवटा लङ क्वेसन, फेरि तिनवटा 8 मार्क्सको लङ क्वेसन, त्यसपछि सर्ट क्वेसन, त्यसपछि न्युमेरिकल दुई दुईवटाको दरले। अब यहाँनिर अलिकति प्याटर्न पनि चेन्ज हुन्छ। अब हाम्रो प्याटर्न के भइदिन्छ भन्दाखेरि अब हाम्रो क्वेसन प्याटर्न हेर्ने हो भने सुरुमा हाम्रो के आउनु पर्यो, क्वेसन नम्बर 1 मा हेर्ने हो भने यहाँबाट म्याथमेटिकल फिजिक्सबाट एउटा लङ क्वेसन आउँछ 10 मार्क्सको, र यसमा हामीले अर पनि पाइन्छ है त। पहिला जस्तै 2 नम्बरमा हेर्ने हो भने अब म्याथमेटिकल आइसक्यो, अर्को भनेको क्लासिकलको आउँछ। अभियस कुरा हामीले यहीँबाट हेर्दैन, यसो थाहा पाउन सकिन्छ, यो पनि अरमा आउँछ। अब त्यसपछिको क्वेसनहरू चाहिँ अरमा आउँदैनन्। यहाँनिर चाहिँ अब अलिकति मेहनत गर्नुपर्ने, 3 4 5 6वटा क्वेसन आउँथ्यो लङ क्वेसन। अब 6वटा मध्ये जम्मा दुईवटा मात्रै हामीले अर देख्छौँ है त। अब यहाँबाट अब सिम्पली म्याथमेटिकल फिजिक्सबाट एउटा 10 मार्क्सको आउँछ विदाउट अर, अनि यहाँनिर कति 4 नम्बरको क्वेसनमा हाम्रो क्लासिकल फिजिक्सबाट आउँछ, यो पनि हाम्रो के हुन्छ 10 मार्क्सकै हुन्छ। र यहाँनिर 5 नम्बरमा हेर्ने हो भने म्याथमेटिकल फिजिक्सबाट आउँछ, यो पनि 10 मार्क्सकै हुन्छ। र अर्को लास्टमा हाम्रो हुन्छ क्लासिकल फिजिक्स, यो चाहिँ के हुन्छ 8 मार्क्सको हुन्छ, यो पनि विदाउट अर नै हुन्छ। यसरी चाहिँ आउने भयो। सो क्लासिकल फिजिक्सको यो अरमा आउँदाखेरि पनि यहाँनिर 8 मार्क्समा आउँदो रहेछ, यहाँ पनि 8 मार्क्समा आउँदो रहेछ, एउटा 10 मार्क्समा आउँदो रहेछ है त। सो अब यसरी चाहिँ वेटेज मिलाएको छ। सो अरू यहाँनिर हेर्ने हो भने म्याथमेटिकल फिजिक्सबाट सबै हाम्रो 10 नम्बरकै देखिन्छ होइन। अब यहाँनिर यो क्वेसनहरू यसरी 6वटा लङ क्वेसन आइहाले। अब 6वटा लङ क्वेसन पछि हाम्रो के हुन्छ अर्को, यो भयो हाम्रो कति भयो 10 20 30 40 60 8 16 भनेको 56।
3 मार्क्सको क्वेसन हुन्छन् क्या, त्यसपछि 3 मार्क्सको क्वेसन।
अब त्यसपछि हाम्रो 3 मार्क्सको क्वेसन हुनु पर्यो होइन। क्वेसन नम्बर 7 मा हामीले के देखिन्छ, अब सर्ट क्वेसन एन्सर हेर्नु पर्यो। सर्ट क्वेसन एन्सरमा हाम्रो के हुन्छ, ए र बी गरेर आउँछ, दुईटा मात्रै, दुईटामा छुट्टा छुट्टै अर हुन्छ है त, ए अर बी अर भनेर यसरी दिन्छ। दुइटै हाम्रो के हो त 3 मार्क्सको हुने भयो, अर्को नि 3 मार्क्सको हुने भयो। यो सिम्पली अब दुईटा एउटा क्लासिकलबाट आयो भने अर्को चाहिँ केबाट आउँछ, म्याथमेटिकल फिजिक्सबाट आउँछ। अब फेरि हाम्रो अब 8 नम्बरको क्वेसन पनि त हाम्रो के हो, आउनुपर्ने सर्ट क्वेसन नै हो। सो यहाँ पनि सर्ट क्वेसन आउँछ है त, यो पनि सर्ट क्वेसन एन्सर हो। यो सर्ट क्वेसन एन्सरमा हाम्रो के हुन्छ, एबिसिडिई गरेर 5वटा आउँछ। अब यो 5वटा क्वेसन मध्ये म्याथमेटिकलको 4वटा आउँछ है त, एउटा चाहिँ हाम्रो क्लासिकलको देखा पर्छ।
यो चाहिँ हामीले सबै गर्नु पर्यो, यसमा अरू हुँदैन। र लास्टमा अब आउने भनेको 9, 10, 11, 12, 13 भनेका यिनी सबै के हुन् त? नुमेरिकल। यिनी नुमेरिकल 9 नम्बरमा एउटा दुईटा क्लासिकलको आउँछ, म्याथमेटिकलको तिनवटा आउँछ। यसरी चाहिँ हाम्रो 60% पुग्छ। म्याथमेटिकलबाट अलिकति धेरै धेरै देखिरहेको छ क्वेसन, अरू भनेको क्लासिकलबाट आउँछन्, क्लासिकलबाट दुईटा नुमेरिकल देखा पर्ने भयो। सो नुमेरिकलको पनि यहाँनिर घट्यो भने त जम्मा हाम्रो कतिवटा देखिने भयो? अब नुमेरिकल 5वटा देखिने भयो। यसरी चाहिँ हाम्रो के हुन्छ, मार्क्स चाहिँ अब डिस्ट्रिब्युट भएको हुन्छ। सो यहाँनिर 25 मार्क्सको नुमेरिकल आयो, यो 6 मार्क्सको भयो। हाम्रो यो क्वेसन कतिका भयो अब? 6 र 25 31, 31 र 56 गर्दा कति हुन्छ? 57, 57 भनेपछि 87 भनेपछि यहाँनिर 13 मार्क्सको यो आउँदैछ। ल, के हिसाब अलिक गलत भयो? ल, अब यहाँनिर हामीले अब म्याथमेटिकल फिजिक्स र क्लासिकल फिजिक्स गरेर छुट्टियो दुईटा। अब यसमा हामीले 6वटा च्याप्टर मात्रै छन्, यसमा 7वटा च्याप्टर छन्, यति चाहिँ हेर्नु पर्यो। अब 6वटा हाम्रो पढ्न चाहिँ अलि सजिलो चाहिँ छ, तर सेकेन्ड इयरभन्दा अलिकति अप्ठ्यारो छ, अलिकति बढी टाइम दिनु पर्यो है त, नत्र फेरि गाह्रो पर्छ। सो सुरुबाटै टाइम दिने, मस्त पढ्ने। अब पढ्ने बेला आइसक्यो, थर्ड इयरले अहिलेबाटै पढ्नुपर्छ है त। फर्स्ट सेकेन्ड इयरमा रुटिन आइसी पढ्ने बानी थियो भने पनि अहिले चाहिँ मस्त पढ्नु पर्यो है त, किनकि अलिकति थर्ड इयरको सिलेबसले चाहिँ तपाईँहरूलाई प्र्याक्टिस बढी माग्छ। जति सेकेन्ड इयरमा प्र्याक्टिस गर्नुभएको थियो त्योभन्दा 1.5 देखि 2 गुणा बढी गर्नुपर्छ प्र्याक्टिस, किनकि म्याथमेटिकल फिजिक्स देख्नुभयो, म्याथमेटिकल फिजिक्समा सबै प्र्याक्टिसै हो, प्र्याक्टिस गरिएन भने चिप्लिन्छ। अब तपाईँहरूले अलिअलि पढिसक्नु पनि भयो होला, कलेज जानुभयो भने, नगएको भए पनि अब हामी पढिहाल्छौँ। अब कोही कोही नुमेरिकलहरू 8-10 पेजका, ए नुमेरिकल भन्नु है, डेरिभेसनहरू 8-10 पेजका पनि छन्। अब त्यो 8-10 पेजका नुमेरिक अब डेरिभेसन गर्नुको लागि त प्र्याक्टिस भएन भने त फेरि सकिहाल्छ, हेर्दाखेरि जाने जस्तो हुन्छ, लेख्न सकिँदैन। अब त्यस्तो प्रब्लमबाट बच्नको लागि एउटा मात्र उपाय, प्र्याक्टिस गर्नु पऱ्यो र त्यति नै रिभिजन गर्नु पऱ्यो। सो अलिकति टाइम चाहिँ बढी दिने, टाइम जति धेरै दियो त्यति राम्रो मार्क्स चाहिँ आइहाल्छ है त। मार्क्स त राम्रोसँग क्लियरली पढ्यो भने हामी सबै गरिन्छ।
Hello, hello.
Hello, hello.
कहाँ जानुभयो?
सरको नेट गएको हो।
एकैछिन म यहाँ 2 मिनट कुरौँ न। हेलो हेलो, यहाँ अलिक इम्पोर्टेन्ट यहाँ कल आयो कि मैले यहाँ रिसिभ गर्नै पर्ने, सो सरी है, 2-4 मिनट लाग्यो अलिकति। यहाँ त एभोइड गर्न नमिल्ने नै थियो। सो ल यसो गरौँ, अब यहाँनिर हामी कहाँनिर थियौँ? ए च्याप्टरको कुरा गर्दै थियौँ हामी त। के छ, आवाज आइरहेछ? हेलो,
आइरहेछ सर, आइरहेछ।
ए ल, अब हामी 6वटा च्याप्टर छन् भन्दै थिएँ म। अब हाम्रो जुन म्याथमेटिकल फिजिक्स छ यो चाहिँ अब अलिकति इम्पोर्टेन्ट पनि देखियो, 60% आउँछ भनिसकेपछि। सो अब यहाँनिर के गर्नु पर्यो, 6वटा च्याप्टर मध्ये हाम्रो के के छ एउटा, म यहाँनिर च्याप्टरको नाम पनि थोरै छन् क्या र, म यहाँ लिस्ट गरिदिएँ है त। भेक्टर एनालाइसिस भनेर छ, अनि टेन्सर एनालाइसिस भनेर छ, लिनियर भेक्टर स्पेस, अनि के छ फोरियर एनालाइसिस, अनि फिफ्थमा छ डिफरेन्सियल इक्वेसन, अनि सिक्स्थमा छ पार्सियल डिफरेन्सियल इक्वेसन। ल क्लासिकलको पनि लेखिहालौँ। क्लासिकलमा 7वटा छ भने motion in central field, अलिकति कुरा गर्छौँ है हामी यहाँनिर। अनि छ इलास्टिक एन्ड इनइलास्टिक कोलिजन, त्यसपछि छ एलिमेन्ट्री प्रिन्सिपल, अनि variational principle and Lagrangian equation भनेर छ। यहाँनिर सर्टकट लेखिदिएँ। अनि जाम त्यसपछि छ इनर्सियल फ्रेम, सिक्स्थमा यो दुईटा इनर्सियल फ्रेम रहेछ यहाँनिर, सो एउटैमा राखिदिउँ। सिक्स्थ भनौँ यसलाई रिलेटिभिटी। छवटै भयो त यहाँनिर, सातवटा भन्दा पनि छवटै लेखाउनु, दुईवटा यहाँ इनर्सियल फ्रेम भनेर रहेछ। सो टपिक चाहिँ छुट्टै छ फेरि, यो सायद प्रिन्टिङ मिस्टेक होला बुकमा। मोसन इन रिजिड बडी चाहिँ छ यहाँनिर, ल यो चाहिँ राखौँ, मोसन इन रिजिड बडी। अब यो च्याप्टर याद गर्नु त पर्दैन। सो अर्को भनेको रिलेटिभिटी, तर यो याद हुन्छ पढ्दै जाँदा। अब सिम्पली हेर्ने हो भने च्याप्टर यहीँ थोरै छन् नि त, तर यहीँबाट धेरै आउँछ। छवटा मध्ये एउटा लङ क्वेसन आउने फिक्स्ड डिफरेन्सियल इक्वेसन छ, यसबाट एउटा लङ क्वेसन स्योर हो। टेन्सर एनालाइसिसबाट एउटा लङ क्वेसन फिक्स्ड हो, 10 मार्क्सको क्वेसन। यो दुईटा च्याप्टरबाट एउटा एउटा क्वेसन दुईटा परि नै हाल्छ, फिक्स्ड है, यो चेन्ज हुँदैन। फर्स्ट सेकेन्ड इयरमा हामीले फिक्स हुँदैन कुनै पनि, तिनवटा मध्ये जे नि आउन सक्छ भन्दा, तर यहाँनिर यो दुईटा च्याप्टरबाट फिक्स छ, एउटा यहाँबाट ढुक्क आउँछ, टेन्सर एनालाइसिसबाट एउटा फिक्स्ड हो। अरू भनेको भेक्टर एनालाइसिस भनेको तपाईँहरूले फर्स्ट इयरको जुन भेक्टर क्यालकुलस जुन हाम्रो फिजिक्सको सुरुमा थियो नि भेक्टरवाला, जुन ग्रेडियन्ट भयो, अनि त्यसपछि कर्ल भयो, डाइभर्जेन्स भयो, तिनै तिनै पढ्नु भएको थियो। स्टोक थ्योरम पढ्नुभयो, ग्रिन्स थ्योरम पढ्नुभयो, तिनै तिनै पढ्ने हो यहाँनिर चाहिँ। यो सबै रिभिजन हो त्यहीँको है। यहाँनिर हामीले एक्स्ट्रा कुरा खासै केही छैन। एक्स्ट्रा कुरा भनेको यहाँनिर कोअर्डिनेटको कुरा गर्छौँ, कर्भिलिनियर कोअर्डिनेट सिस्टम, यो चाहिँ हाम्रो अलिकति नयाँ हुनेवाला छ, नत्र अरू यो च्याप्टरबाट केही पनि छैन त्यस्तो, पहिल्यै पढेको कुराहरू यो रिभिजन सेक्सन जस्तै हो। र टेन्सर एनालाइसिस भनेको हाम्रो यो कम्प्लिटली नयाँ हुनेवाला छ यो च्याप्टर, र एकदमै इम्पोर्टेन्ट। हायर लेभल फिजिक्सको लागि टेन्सर नबुझिकन काम पनि छैन, र यो चाहिँ एकदम राम्रोसँग पढ्नुपर्छ। र हामीले यहाँनिर यो बेसिक छ टेन्सर एनालाइसिसको, तर यहाँनिर अलिकति स्टुडेन्टले चाहिँ हार्ड मान्ने च्याप्टर पनि टेन्सर हो, तर एकदम सजिलो तरिकाबाट पढ्यो भने यो जतिको सजिलो च्याप्टर पनि छैन फेरि है त। सो पढ्ने तरिका मिल्यो भने यहाँनिर यसलाई समस्या हुनेवाला छैन। अर्को भनेको छ लिनियर भेक्टर स्पेस। अब लिनियर भेक्टर स्पेस भनेको तपाईँहरूले यदि म्याथमेटिक्स पढ्नुभएको थियो सेकेन्ड इयरमा भने तपाईँहरूलाई केही पनि गाह्रो हुँदैन, त्यहीँ रिलेटेड छ। यहाँनिरबाट त्यो अर्थोगोनलाइजेसन जुन भन्ने थियो, के थियो, ग्राम स्मिथ अर्थोगोनलाइजेसन, यहाँबाट आउने एउटा लगभग फिक्स्ड क्वेसन भनेको त्यही थियो। यो सेकेन्ड इयरको पनि एकदम इम्पोर्टेन्ट क्वेसन। सो अरू अरू यहाँनिर सानोतिनो टपिकहरू छन्, सो त्यही रिलेटेड हामी यहाँनिर कुरा गर्छौँ है त। अब फोरियर एनालाइसिस छ। फोरियर एनालाइसिस भनेको हाम्रो के छ, यो सबै नुमेरिकल हो। यो नुमेरिकल यहाँबाट एउटा नुमेरिकल ठ्याक्कै परिहाल्छ, एउटा नुमेरिकल यो पनि फिक्स्ड हो है त यहाँनिर, किनकि यो सबै नुमेरिकल हो। फोरियर सिरिजको कुरा गर्ने हो यहाँनिर तपाईँहरूले। सो फोरियर सिरिजमा हाम्रो के के हुन्छ भनेर सबै त्यही फोरियर सिरिजको एनालाइसिस गर्ने हो, यहाँनिर अरू केही पनि छैन। सो यहाँनिर 8-10वटा छुट्टा छुट्टै टपिक छन्, त्यति गरेपछि यहाँनिर सकिन्छ। यो सबैभन्दा लामो च्याप्टर यो हो हाम्रो डिफ्रेन्सियल इक्वेसन। यो त्यसपछि चाहिँ हाम्रो फोरियर एनालाइसिस नै होला लामो है, लामोको हिसाबले चाहिँ। अब डिफ्रेन्सियल इक्वेसनमा तपाईँहरूले पढ्नुपर्छ चारवटा कुरा है। चारवटा के के छन्, एउटा लेजेन्डरी डिफ्रेन्सियल इक्वेसन भन्ने छ, एउटा चाहिँ हाम्रो के छ, अरू के के छ भन्दाखेरि ठ्याक्कै मैले नाम याद भएन है अहिले, वेट,
Hermite Bessel,
Hermite Bessel अनि अर्को के लागुरी है, ए लागुरी।
Laguerre,
ल, यो चारवटा पढ्नु पर्यो। अब यसका पनि छुट्टा छुट्टै टपिक छन्। लेजेन्ड्रीबाट रिकरेन्स रिलेसन भन्छ होइन, त्यसपछि सोलुसन पढ्नुपर्छ, सिरिज सोलुसन, त्यसपछि हाम्रो यसको पोलिनोमियल फङ्सनको बारेमा यो त कुरा आइहाल्छ। सो यहाँनिर जे होस् 4-5वटा टपिक पढ्नुपर्छ है त। नर्मल्ली चारवटा छन्, कोही कोहीमा हामीले 5वटा टपिक भेटिन्छ। सिरिज सोलुसन एउटा, रिकर्सन रिलेसन भनेर छ एउटा, अनि त्यसपछि अर्थोगोनालिटी रिलेसन भनेर छ एउटा, अनि हाम्रो अर्को के छ जस हाम्रो के छ भन्दा
Rodrigo formula.
Rodrigue formula हो। ल, मैले यो
जेनेरेटिङ फङ्सन पनि होला नि।
हजुर,
जेनेरेटिङ फङ्सन के छ नि एउटा।
जेनेरेटिङ फङ्सन पनि यो कोही कोहीमा एउटा मिसिङ छ, त्यही भएर चारवटादेखि पाँचवटा हुन्छ। सो यहाँनिर अब मैले च्याप्टर वाइज ठ्याक्कै डिटेलली गएको थिएन, त्यही भएर मैले यहाँ अलिकति बिर्सेछु नाम, अलिक 2-4 महिनै भइसक्यो नहेरेको। सो अब यो नाम पढ्दै गर्दा आइहाल्छ सबै कुराहरू, खासै गाह्रो केही छैन, सबै फेरि रिलेटेड हुन्छ है त। तपाईँहरूको अब हर्माइटमा पनि त्यसै गरी पढ्छौँ, बेसलमा पनि, लागुरीमा पनि यिनै कुराहरू पढ्ने हो। र हामीलाई सजिलो के हुन्छ पढ्दाखेरि भन्दाखेरि हामीले एउटाको अर्थोगोनालिटी पढेपछि यसलाई रिलेट गर्दै गर्दै यस्तो यस्तो गर्दै हामीले डिफ्रेन्सिएट गर्दै पढ्नुपर्छ, नत्र यो झुकिन पनि सक्छ फेरि है त। सो यो 4-5वटा टपिक पढेपछि यो एउटाको लागि 5वटा पढ्यो, पाँचको 20वटा टपिक त यसैलाई पढ्नु पर्छ नि त। 20वटा प्लस यहाँनिर अझै एउटा टपिक एक्स्ट्रा आउँछ भनेपछि यहाँनिर 21वटा टपिक त यसमै निस्किन्छन् भनेको। अब यो चारवटा छन् कोही कोही ठाउँमा। सो जस हामीले के गर्नुपर्छ, 18देखि 21वटा टपिक चाहिँ हामीले यहाँनिर कभर अप गर्नुपर्छ। सो सबैभन्दा टाइम कन्ज्युमिङ च्याप्टर भनेको यही नै हो, अरू त हाम्रो सजिलै छन्। अनि त्यसपछि पार्सियल डिफ्रेन्सियल इक्वेसन भनेर छ। अब पार्सियल डिफ्रेन्सियल इक्वेसनमा पनि हाम्रो अलिअलि कुरा गर्छौँ। एउटा लगभग यहाँनिर यो हिट इक्वेसन भनेर जुन हामीले म्याथमेटिक्समा पढाएको थियौँ त्यो पढ्नुपर्छ। यहाँ पनि हिट इक्वेसन जुन ठ्याक्कै सेम हो है त, म्याथमेटिक्सको लिनियर अल्जेब्राको हो कि डिफ्रेन्सियलको लास्टमा हिट प्रब्लम भनेर थियो, ठ्याक्कै त्यही क्वेसनहरू यहाँनिर गर्नुपर्छ। र यहाँनिर अलिकति डिफ्रेन्सवाला पनि छ। र यहाँबाट एउटा एकदमै लामो क्वेसन हाम्रो यो लगभग यो सबैभन्दा यो फिजिक्सकै लामो क्वेसन होला, यो थर्ड इयरको फिजिक्सको, त्यो क्वेसन पनि यहाँनिर पार्सियलको एउटा चाहिँ छ, जसलाई चाहिँ हामी यहाँनिर ट्याकल गर्नुपर्ने हुन्छ। अलिकति धेरै लामो छ त्यो चाहिँ है त, 8-10 पेजै हुन्छ। सो त्यति पढेपछि हाम्रो यहाँ सकिन्छ। सो तपाईँहरूलाई सबैभन्दा सजिलो भनेको फर्स्टको च्याप्टर हुने भयो, सेकेन्डको पनि तपाईँहरूले सजिलै मान्नुहुन्छ। यो न्युमेरिकल बेस कम्प्लिटली सजिलो हुन्छ, यो पनि हाम्रो रिलेट गरेर पढ्दाखेरि सजिलो भइहाल्छ। सो यो पनि सजिलै नै छ, यो पनि सजिलै छ भन्छु म चाहिँ सबै है। तर टाइम कन्ज्युमिङ च्याप्टर भनेका यिनै हुन्। सबैभन्दा टाइम खाइदिने भनेको यो 5 नम्बरकोले हो है। यसमा अलि लामो लामो छन्, सिरिज सोल्युसन भन्यो, सिरिज सोल्युसन 3-4 पेज लेख्नुपर्छ, अरू त अब अरू छोटो छोटो छ, तर यसले चाहिँ हाम्रो के गरिदिन्छ, टाइम चाहिँ खाइदिन्छ है त। सो प्र्याक्टिस अहिलेबाटै गर्नुपर्छ, पढ्दै गर्ने, प्र्याक्टिस गर्दै गर्नुपर्छ, गरिएन भने चाहिँ फेरि चिप्लिन्छ है त, मार्क्स कम आउँछ, अरू त केही हुने होइन, पास त भइहालिन्छ, पास हुन केही पनि गाह्रो छैन। अब यो यहाँनिर अब क्लासिकल फिजिक्सको कुरा गरौँ। क्लासिकल फिजिक्सको कुरा गर्ने हो भने हाम्रो अब रिलेटिभिटीबाट चाहिँ एउटा लङ क्वेसन फिक्स्ड आउँछ र एउटा लङ क्वेसन भनेको हाम्रो मोसन इन सेन्ट्रल फिल्डबाट आउँछ। एक मिनट फेरि होला। ल, अब एउटा रिलेटिभिटीबाट एउटा लङ क्वेसन आउँछ, त्यसपछि हाम्रो मोसन इन सेन्ट्रल फिल्डबाट एउटा आउँछ है त। लगभग यो 100% चाहिँ भन्दिनँ मैले, तर यो 10 मार्क्समा लगभग एउटा क्वेसन आउँछ। रिलेटिभिटीबाट चाहिँ 100% एउटा आउँछ है त, 100% ल। सो अरू च्याप्टरहरू भनेको अब यहाँनिर हामी डिस्कस गर्दै जान्छौँ। सो हामी सुरुमा पढ्ने भनेको हामीले अहिले सुरु गर्छौँ क्लासिकल फिजिक्स है त। क्लासिकल फिजिक्स सकाउँछौँ। क्लासिकल फिजिक्स सकाएपछि हाम्रो म्याथमेटिकल फिजिक्सतिर गइन्छ। क्लासिकल फिजिक्स भनेको अब हामी यहाँनिर रिलेटिभिटीबाट सुरु गर्नेवाला छौँ। अब यो सुनिरहेकै हो रिलेटिभिटी भन्ने। अब हामी सिम्पल वेमा ट्याक्क हामीले यसलाई सुरु गरेर यसलाई पढ्नुपर्ने हुन्छ। भोलिदेखि हाम्रो रिलेटिभिटी सुरु हुन्छ, ट्याक्क सबैजना जोइन हुनुहोस्। अब क्लासिकल फिजिक्स सकिसकेपछि हामी म्याथमेटिकल फिजिक्सलाई चाहिँ सुरु गरौँला। अब जोइन भइसक्नु भएको भने रेकर्डेड भिडियोहरू हेर्दै गर्दा पनि हुन्छ। म्याथमेटिकल फिजिक्सको सायद कम्प्लिटै पनि छ, क्लासिकलको कम्प्लिट छैन पनि होला, त्यही भएर पनि हामीले क्लासिकल सुरु गर्न खोजेँ अब मैले खासमा। क्लासिकल फिजिक्स हामी ट्याक्क सकौँ। यो तपाईँहरूले रेकर्ड हेर्दै गर्दाखेरि नि हुन्छ। अब लाइभ क्लास भोलिदेखि चाहिँ रिलेटिभिटीबाट सुरु हुन्छ। अब 10 12 8-10 दिन चाहिँ लाग्छ यो च्याप्टरलाई। यही च्याप्टर छ अलिकति लामो भन्ने हाम्रो यो क्लासिकल फिजिक्सभित्र। अरू भनेको चाहिँ सजिलै छन् है त, सबै च्याप्टर सजिलै छन्। सो मजाले पढ्नु पऱ्यो, प्र्याक्टिस चाहिँ धेरै चाहिन्छ। अब मैले यो डिटेलली गइनँ, क्लासिकल सुरु नै गर्नेवाला छु मैले, त्यही भएर क्लासिकलको रिलेटिभिटीबाट हामी पढ्छौँ। भोलिदेखि ठ्याक्क के के छ भन्ने कुरा हामी ओभरभ्यूबाट सुरु गर्छौँ है त। रिलेटिभिटीको ओभरभ्यू अलिकति के के पढ्ने हो भन्ने कुरा गर्ने, त्यसपछि हामी कुरा गर्छौँ। अब यति नै छ, तपाईँहरूलाई धेरै पढ्न छ बाँकी। सो अब भोलिदेखि जुन क्लास सुरु हुन्छ, ट्याक्क सुरु भइसकेपछि क्लास एटेन्ड गर्ने अनि पढ्ने गर्नु पऱ्यो। मस्तसँग पढिसकेपछि त अरू त के छ र, इक्जाम आउन त अझै टाइम छँदैछ, पढ्न चाहिँ पऱ्यो राम्रोसँग। अब हायर लेभल फिजिक्स सुरु हुँदैछ तपाईँहरूको, फर्स्ट सेकेन्ड इयर जस्तो चाहिँ छैन है, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो, त्यही अनुसारले मिहिनेत गर्नु पऱ्यो। यदि तपाईँहरूले मास्टर्स पढ्ने सोच छ भने चाहिँ अलि राम्रोसँग पढ्नु पऱ्यो। लोकसेवा गर्ने सोच छ भने चाहिँ अझै एक महिना लोकसेवा नै पढेर फिजिक्स पढ्न थाले हुन्छ। ल, केही क्वेसन छ क्लासहरूको बारेमा केही?
टाइम दाइ यही त हो नि, 9देखि 10?
अहिलेलाई चाहिँ 9देखि 10 नै हो।
ए हस् हस्, हुन्छ, यही नै ठिकै छ।
ल, टाइमिङ यही हो। ल, ट्याक्क जोइन हुने, पढ्दै गरौँ, त्यसपछि भइहाल्छ, बिस्तारै पढ्ने। ल, अब भोलि ठ्याक्क हामी 9 बजे भेट्छौँ है त क्लासमा। ओके, गुड नाइट है त सबैलाई। केही क्वेसन छ भने राख्नुहोस्, नत्र म इन्ड गरेँ है त क्लास अब। ल, भनेपछि छैन होइन क्वेसन केही? नडराइराख्दा हुन्छ है, केही क्वेसन छ भने चाहिँ हामीले बोल्नु पनि पर्छ है अलिअलि। हामी क्लास इफेक्टिभ हुँदैन फेरि पढ्दाखेरि, अब बोल्नुपर्छ। हायर फिजिक्स हो, राम्रोसँग पढ्नुपर्छ बुझेर।
छैन सर, छैन क्वेसन।
ल, म इन्ड गरेँ है त। अब केही रहेछ भने हामी भोलि डिस्कस गरिहाल्छौँ, भेट त हाम्रो भइहाल्छ मिटिङमा है। ल, गुड नाइट है सबैलाई। ल, म चाहिँ लिभ गरेँ है त।